उत्कृष्ट 10 मा पर्न सफल सिटिभी मोबाइल मिस राई 2018 का उत्कृष्ट 10 मध्ये यो मैले अङ्कको आधारमा बोलाएको न ऱ्यान्डम अर्डरमा बोलाइरहेको छु। Contestant number lucky 7 Yashoda Rai. प्रतिस्पर्धा चुलिँदो छ, प्रतिस्पर्धा बोटल नेक हुँदै जाँदैछ, बोतलको घाँटी बिस्तारै साँगुरिएको जस्तै साँगुरिँदै जानेछ। अब मात्र 5 प्रतिस्पर्धीको नम्बर म यहाँ उद्घोष गर्नेछु। Contestant number 14 Angel Rai. Angel Rai. मात्र 4 जनाको भाइ बोल्न दिनु न प्लिज। ओके, भाइले मलाई बोल्न दियो। कन्टेस्टेन्ट नम्बर, ध्यान दिएर सुन्नुहोस् पछाडि। Contestant number 9 Sisam Rai. 9 Sisam Rai. टप 10 मा क्वेसन आन्सर राउन्ड हुनेछ। क्वेसन आन्सर राउन्डको लागि तयार रहनका लागि अनुरोध गर्दछु निर्णायकज्यूहरूलाई। अर्को कन्टेस्टेन्ट नम्बर हो जसको नाम छ प्रभा राई। कन्टेस्टेन्ट नम्बर 6। टप 7 यहाँ आइसक्नु भएको छ। अब मात्र 3 जनाको नाम मैले लिनुपर्छ। Contestant number 3 Shraddha Rai. 9 जनाको नाम लिइसकेको रहेछु। अघिल्लो पङ्क्तिमा 5 र पछिल्लो पङ्क्तिमा 4 जना हुनुहुन्छ। अब मात्र एकजना मात्रै मैले निम्तो गर्नुपर्छ। अरू साथीहरू उत्कृष्ट 10 मा पर्नु भएन र उत्कृष्ट 10 को यो दशौं नाम हो। Contestant number 4, Mina Rai. यस हाम्रो साथमा सुशीला, श्रद्धा, मिना, पवित्रा, प्रभा, यशोदा, सिर्जना, सिसोम, एन्जल र रेणुका हुनुहुन्छ र प्रश्न उत्तर सेसन अब सुरु हुन्छ। सबैभन्दा पहिलो प्रश्न राखिदिनु हुनका लागि म अनुरोध गर्दछु हेमन्त धुमीज्यूलाई। उहाँ आदिवासी जनजाति सङ्घका महासचिव हुनुहुन्छ।
रेणुका, सेवा,
हस् सर। सेवा सर।
टप 10मा पर्नुभएको सबैजनालाई बधाई दिन चाहन्छु र आगामी राउन्डको लागि गुड लक पनि भन्न चाहन्छु।
Thank you sir.
तपाईँलाई म सजिलो क्वेसन सोध्छु, सजिलै तरिकाले आन्सर पनि गर्नुहोस् ल।
हस् सर।
नर्भस त हुनुहुन्न नि?
Little bit.
Nervous नहुनुहोस् है। राई जाति हो भने उसको भाषा के त भन्नेहरूलाई तपाईँको जवाब के हुन्छ?
प्रश्नको लागि धन्यवाद सर। हामी किराँती भूमि पुजारी, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान। हाम्रो सुरुमा त जात हुनको लागि हामीहरू विभिन्न कला संस्कृतिले भरेको हामी किराँती, हाम्रो धर्म संस्कृति हाम्रो पहिचान। हामी राई जाति आज हामी विभिन्न वेशभूषा, विभिन्न कला संस्कृति भए तापनि हाम्रो संस्कृति संस्कार एउटै छ। हामी भौगोलिक हिसाबले हामी मेचीदेखि महाकालीसम्म त रहे तापनि हाम्रो एउटै छ, हाम्रो भाषा, हाम्रो संस्कृति एउटै छ। धन्यवाद सर।
उर्मिला तामाङज्यूलाई अनुरोध गर्दछु प्रश्नका लागि।
Hello, Angel.
Hello, ma'am.
How are you feeling?
I'm feeling excited plus nervous.
Okay, I will ask you very simple question. Kirat राईहरूको धर्म संस्कृति औल्याउनु पर्यो भने तपाईँ के के कुरालाई औल्याउनुहुन्छ?
प्रश्नका लागि धन्यवाद म्याम। आदिम कालदेखि वर्तमान समयसम्म हामी किराँती मौलिक, ऐतिहासिक, सांस्कृतिक पहिचान बोकेको हौँ र हामीमा विभिन्न सभ्यता, संस्कार, संस्कृतिहरू छ। त्यसैले हामी हाम्रो कला संस्कृतिमा धनी छौँ र यदि मैले हाम्रो संस्कार संस्कृतिमध्ये एउटा कुरालाई औँलाउनु पर्यो भने हामी हाम्रो संस्कृति यानि कि हामी पितृपूजकलाई औँलाउन चाहन्छु, किनकि हामी पितृपूजक जुन हाम्रो मूल घरको मूल मानिस या पितृलाई सम्झने पूजा, जसमा हामी हाम्रो आफ्नै संस्कार संस्कृतिले उहाँहरूको सम्मान गर्छौँ, उहाँहरूलाई सम्झने गर्छौँ। त्यसैले हामी किराँती हाम्रो कला संस्कृतिमा धनी छौँ भन्दा फरक नपर्ला। धन्यवाद।
Hello. Hi, Shraddha.
Hi ma'am.
सन्चै छौ?
हजुर।
ओके, तपाईँ आज मिस राई प्रतियोगितामा हुनुहुन्छ।
हजुर।
यसबाट समाजले अथवा समुदायले पाउने गुणात्मक फाइदाहरू के के छन् बताउन सक्नुहुन्छ?
म यस प्रतियोगितामा सहभागी हुन पाउँदा पहिले त एउटा सक्षम किराँती चेलीको जन्म भएको छ। यस प्रतियोगितामा मैले भाग लिएपछि हाम्रो लोप हुन गइरहेका संस्कार, संस्कृति, भाषा, धर्मको संरक्षण गर्नुपर्दछ भन्ने चेतना अभिवृद्धि गर्छु। त्यसै गरी हामी संस्कार संस्कृतिको संरक्षण गर्नुपर्दछ र मैले यहाँ ट्रेनिङभरि जति पनि शिक्षा हासिल गरेकी छु, जस्तै तिन चुलाको बारेमा, तिन चुलाको पूजा गरिन्छ भनेर थाहा थिएन र त्यस तिन चुलामा रहेका तिनवटा चुलाको नामहरू पनि म आफ्नो समाजलाई बताउन चाहन्छु। धन्यवाद।
किराँत राईहरूले चुलालाई किन महत्त्व दिएका हुन् भने हामी किराँत राईहरू माटोबाट नै जन्म लिन्छौँ र माटोमा नै अन्त्येष्टि हुन्छ। त्यसै गरी हाम्रा हरेक जन्मदेखिका मृत्युसम्म हरेक क्रियाकलापहरू चुलाबाट नै सुरु हुन्छ भने चुलाबाट नै अन्त्य हुन्छ। जस्तै चुलालाई हामीले हाम्रा पुर्खाहरूको रूपमा पूजा गर्छौँ, त्यसै गरी हामी तीन चुलालाई तीन प्रकारमा विभाजन गरी हेर्ने गर्छौँ: समाज, वंशज र कुटुम्बेली। वंशज हुनको लागि हामीलाई समाज चाहिन्छ, साथै कुटुम्बेली हुनको लागि पनि हामीलाई समाज चाहिन्छ। त्यसैले चुला हामी किराँत राईहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। धन्यवाद।
हेलो यशोदा।
Hello sir.
सेवा।
सेवा।
ठिक छ नि?
हजुर ठिक छु।
नर्भस त हुनुहुन्न?
अलिअलि।
नर्भस नहुनुहोस् ल। तपाईँलाई म छोटो क्वेसन सोध्छु, राम्ररी ध्यान दिएर सुन्नुहोस् ल। मुन्दुमलाई दर्शन शास्त्र हो भन्न तपाईँसँग के जवाफ छ?
मुन्दुम हाम्रो एउटा धर्म, हामी किराँत राईहरूको एउटा धर्म ग्रन्थ हो, जसमा हाम्रो नीति, मूल नीति व्याख्या गरिएको छ, हाम्रो जीवन पद्धतिको बारेमा व्याख्या गरिएको छ, हाम्रो जीवनमा गरिनुपर्ने सबै कुराहरूको व्याख्या गरिएको छ। हामीले अहिले जे गरिरहेका छौँ, हाम्रो चल्ने चलन चल्ती रीतिरिवाज, हाम्रो संस्कार संस्कृति सबै मुन्दुममा व्याख्या गरिएको छ। मुन्दुमबाट नै आज हामी चलिआइरहेका छौँ। धन्यवाद।
Hello Sushila.
Hello ma'am.
Kirat राईहरू संस्कृति र सभ्यताको धनी हो भन्न तपाईँ के कुरामा बढी जोड दिनुहुन्छ?
संस्कृति र सभ्यताले भरिएको देश नेपाल, त्यसभित्र पनि विभिन्न धर्म, संस्कार, संस्कृति र त्यसभित्र पनि हामी किराँत राईहरू। किराँत राईहरू धरतीपुत्र हुन्, धरतीपुत्र हुन्। त्यसैले धरतीलाई पूजा गर्ने गर्दछन्। हाम्रो किराँत राईहरूको महान चाड उधौली उभौलीमा साकेला सिली नाच्नु हाम्रो संस्कृति र सभ्यता नै हो। हामी किराँत राईहरू विभिन्न भाषी भए पनि हाम्रो चुलो एउटै छ। त्यसैले तीन चुला पुज्न पनि हाम्रो संस्कृति र सभ्यता नै हो। धन्यवाद।
मिस राईका प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो जातीय समुदायलाई के सन्देश दिन चाहनुहुन्छ?
म मिस राई प्रतियोगिता भएको हिसाबले म आफ्नो समाज र समुदायमा भएका सम्पूर्ण आइपर्ने साना वा ठुला कामहरूमा आबद्ध भई किराँत राई आइफा जस्ता सङ्घ संस्थाहरूसँग संलग्न नभई किराँत राई समुदायको उदाहरणीय व्यक्ति भई धर्म, कला, संस्कृतिको संरक्षण गर्न चाहन्छु। धन्यवाद म्याम।
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। चिन्डोको महत्त्व किराँत समुदायमा सबैभन्दा महत्त्वपूर्ण चिन्डो हो, किनभने किराँत समुदायमा चिन्डोको महत्त्व सबैभन्दा माथि छ, किनभने चिन्डो हामीले जन्मदेखि मृत्युसम्मको क्रियाकलापहरूमा प्रयोग गरिन्छ र साथै मृत्युपछि पनि चिन्डोलाई पितृको प्रतीकको रूपमा मानेर हामीले त्यसलाई पुज्ने गर्दछौँ। चिन्डोमा चोखो पवित्र पानी राखेर, अदुवा राखेर हामीले नयाँ पुस्ता होस् या साकेला पुस्ता होस्, विभिन्न कार्यहरूमा हामीले चिन्डोलाई प्रयोग गर्दछौँ। त्यसैले किराँत समुदायमा चिन्डोको महत्त्व सबैभन्दा माथि छ।
हेलो सिसम।
Hello sir.
सेवा।
सेवा सर।
ठिक छ होइन?
हजुर।
हेप्छा कुप्पा तपाईँको परिभाषामा कसरी चित्रण गर्नुहुन्छ?
हेचाकुप्पा वा रेचाकुले हाम्रो पुर्खा हुन्। उहाँले हामीलाई ढुङ्गे युगबाट कृषि युगमा उत्पादन गरिदिनु भएको छ। उहाँबाट नै हाम्रो साकेला सिली सुरु भएको थियो र त्यसै गरी उहाँ हाम्रो पुर्खा हुनुहुन्छ र उहाँले नै हामीलाई ढुङ्गे युगबाट कृषि युगमा ल्याउनु भएको हो र साथै साकेला सिलीको पनि
छैन भन्ने तपाईसँग के तर्क होला?
प्रश्नको लागि धन्यवाद म्याम। अकाबरे सुनलाई पछि लाउनु पर्दैन भने झैँ हामी किराँतहरूमा आफ्नै भाषा, संस्कार, संस्कृति र इतिहासले भरिपूर्ण छौँ। त्यसैले हाम्रो किराँत